शासनात्। त्यसै हुनाले यहाँ के भनेर बताएको छ त भन्दा शरण माग्नेयम भनेको छ, इदम शरण माग्नेयम भनेको छ है। त्यो भने के हो त भन्दा शरणागत भनेको छ। ल हेर्ने, हामीले भन्दा पनि शरणागत भन्न चाहिँ वैष्णवहरूले धेरै प्रयोग गर्छन् यो कुरालाई। वैष्णवले शरणागत भन्नु पनि एउटै हो, हामीले भन्नु पनि एउटै हो। शरणागत भनेको भगवानदेखि बाहेक अरू कोही पनि छैन भनेर जो लाग्छ भने त्यो शरणागति भक्त हो, त्यो वैष्णव पनि हो। त्यो भक्त को हो? वैष्णव हो। अब हामी भन्ठान्छौँ वैष्णव हो भने तायो टिको लाउनु पर्यो, हामी त शरणागत त शङ्ख चक्र डामिन नि सक्दैनौँ, यसो पनि सक्दैनौँ, उसो पनि सक्दैनौँ, हाम्रो फेरि अरेक कुरा छन्। शास्त्रले शरणागत भनेको वैष्णव हो वा अवैष्णव होस्, त्यो शरणागत भनेको ईश्वरदेखि बाहेक अरू कुरा नसम्झनेलाई वैष्णव भने त हो नि। विषयको सम्झना जसले गर्दैन त्यो व्यक्ति के हो त भन्दा शरणागति हो। त्यो डामिनो शङ्ख चक्र लगाएर यो चाहिँ मेरो भक्त, यो चाहिँ अर्काको भन्ने पार्नुपर्ने होइन। त्यो भक्त भगवानको हुनुपर्छ, वास सकियो। यो चाहिँ मेरोपट्टिको टिका पनि लगाएको रहेछ, माला पनि लगाएको रहेछ, यो चाहिँ मेरोपट्टिको। अहिले त त्यस्तो हुन थाल्यो, भक्तमा त्यस्तो हुन थाल्यो। त्यसैले यो खतरा कुरा हो। त्यसैले भक्तले कुनै भगवानको नि भेद गर्न पाइँदैन, शिव होस्, विष्णु होस्, गणेश होस्। गणेश र शिव र विष्णु भने त एउटै कुरो भइहाल्यो। शिवका चिन्तक विष्णु, विष्णुका चिन्तक शिव। त्यसै हुनाले शिव र विष्णुमा त भेद नै छैन, गणेश र दुर्गामा पनि भेद गर्न भएन। यो दसैँ आउँदा चाहिँ यो चाहिँ हाम्रो होइन भन्छन् वैष्णवहरू। वैष्णव मान्छन् दसैँ? भन्दैन। दसैँ त चारवटा दसैँ छन्, हामीले मान्ने गरे दसैँ, यो दसैँ पनि वैष्णवले मान्दैनन्। त्यसै हुनाले शास्त्रमा के बताएको छ त भन्दा शरणागति भने के हो त भन्दा जसले विषयको चिन्तन एकछिन पनि नगरिकन हर क्षण भगवानको मात्रै चिन्तन गर्छ त्यो नै शरणागति भक्त हो अथवा वैष्णव, शुद्ध वैष्णव त्यही हो। ल हेर्नु है, वैष्णव भने पनि त्यही हो जसले भगवानको मात्रै चिन्तन गर्छ, विषयको चिन्तन गर्दैन, त्यो चाहिँ वैष्णव हो। यो बुझ्नुपर्छ हामीले बुझ्दाखेरि। वैष्णव भनेको भगवानको मात्रै चिन्तन गर्ने, शिवको गरोस्, रुद्रको गरोस्, भैरवको गरोस्, गणेशको गरोस्, रामको गरोस्, देवीको गरोस्, राधाको गरोस्, विष्णुको गरोस्, हनुमानको गरोस्, जसुकैको गरोस्, तर भगवान बाहेक अरू विषय अरू चिजको चिन्तन गरेन भने त्यो शरणागति वैष्णव भक्त हो। त्यसैले यहाँ शरणागत प्रयोग गरे हुनाले इदं शरणमाय माग्नेयं मदर्थम इति मे मति पुरोचन भीतं च धार्तराष्ट्रस्य शासनादे। अब धृतराष्ट्रले के गर्यो त भन्दा घरमा आगो लगाउने, सारा पदार्थहरू यति मात्रै हो र यो घर बनाएर यहाँ पाण्डवहरूलाई राखियो, यो घरभन्दा बाहिर त कति सिटाहरू ती बल्ने चिज कति राखेको छ कति त्यो आडमा छिटो सल्कियोस् भनेर, यो घर जलोस् राम्रो छ भनेर, वरिपरि यता यता मात्रै राम्रो छ, यतापट्टि त सबै सल्किने कुरा मात्रै छन्, यो घरको नदेखिने ठाउँपट्टि सबै के छन्, सल्किने मात्रै कुरा छन्। त्यसैले सपापम कोशवां शैवं सहसायस्य दुर्मति अस्मानपि न पापात्मा नित्यकालं प्रबाधते। दुर्योधन पापी दुर्योधनले के गरेको छ त भने हर समय के भनेको छ त भन्दा कति सतायो त दुर्योधनले बालककालदेखि नै। ल हेर्नु, भगवानको कृपा छ भने कसैले सताएर सतिने रहेछ त? सतिन्छ कोही? सुतिया गाउँमा भीमसेनलाई उठाएर दुर्योधनलाई लगेर सर्पाका बिखमा हालिदियो। सर्पाले टोक्न थाल्दा सर्पाले विष खुवाए, खाइसकेपछि सर्पाले पनि उतै बलै दिएर पठाए। 10,000 हात्तीको बल त सर्पहरूले दिए बल हो, अमृत खाएर निस्किया दिए भीमसेन। त्यसै हुनाले भगवानको कृपा भयो भने मरिँदैन, जहाँ भए नि मरिँदैन। सम्पत्ति कसैले नदिएर बाआमाले नदिए पनि मर्दैन मान्छे। बाआमाले मलाई सम्पत्ति दिएन भनेको छ, खुरु खुरु कोही चाहिँ रोइराखेका छन्। कति मान्छे त मलाई बाआमाले अंश दिनु भएन भनेको छ, रोइराखेको। आफ्नो पुरुषार्थले गरिहालिन्छ नि, भगवान्ले दिइहाल्नुहुन्छ नि, भगवान्को कृपा हुँदैन र? सम्पत्ति भयो, सम्पत्ति भगवान्ले दिने हो, सन्तति र सम्पत्ति सबै भगवान्को कृपाले हुने हो।
नत्र त सकिन्छ। हामीले चाहेर हुने पनि होइन, हामीले संरक्षण पनि गर्न सक्दैनौँ। हाम्रो पात्रता भएन भने पात्रता धन आफ्नोति धना धर्म तथा सुखं। ल हेर्नु त, पहिला धर्म भइसकेपछि मात्रै पात्रता बन्छ, नत्र त धन आयो भने पनि कहाँ जाने हो, कहाँ जाने हो, त्यो राख्ने थैलै छैन भने के काम धन रहन्छ र? रहन्छ र? पात्रत्वा धन आफ्नोति धना धर्म तथा सुखं। अब अहिले 1 करोडको बाक्सा यहाँ भेट्यो भने मान्छे बाँच्ला त भने अहिले बौलाउँछ मान्छे। 1 करोडको बाक्सा भेटिया छ, के गरौँ न के गरौँ, अहिले मर्न थालिहाल्छ, मरिहाल्छ, हार्ट एट्याक हो, हस्पिटल लानु पर्छ। अब 10-20 वर्ष बाँच्ने मान्छे त्यो असुर एउटा 1 करोडको जस्तो बाक्सा अहिले भेट्यो यहाँ बाटामा भने त्यो अहिले मर्छ। त्यसैले पात्रत्वात् धन आफ्नोति, यो बताएको छ शास्त्रले। त्यसैले पात्रता नभइकन त धनै अट्दैन, रहँदैन मानिसहरू, चुहेर जान्छ, कहाँबाट जाने हो कहाँबाट जाने, के गरौँ न के गरौँ हुन्छ, सकिन्छ त्यो मान्छे। त्यसैले पात्रता नभइकन पात्रता भयो, योग्य भयो भने मात्रै रहन्छ धन, नत्र धन पनि कहाँ रहन्छ र? आयो भने पनि त जान्छ नि, जाँदैन आनन्द दाई? आनन्द दाईलाई थाहा छ, धन आइकन गइसक्यो होइन। त्यसैले पात्रता नभएको त्यति बेला धन थियो, पात्रता थिएन। अहिले पात्रता छ, धन छैन। ल हेर्नु है, यो हो नि त कुरा। कृष्ण कन्हैया लाल की। त्यसै हुनाले पात्रता बनाउन टाइम लाग्छ, भाँडो बनाउने के धन राख्ने भाँडो बनाउनु, धन त चुहिएर जान्छ नि त, आउँछ चुहिएर जान्छ। त्यसैले त्यो नचुहिने बनाउनका लागि टाइम लाग्छ। धन त भरेर आउने हो, एक फेर आइहाल्छ नि कृपा भयो भने, आउँदैन र? कति समय लाग्छ र धन आउनु? लाउन लाउन मैले पाइनँ भनेर त वारेर आइदिन्छ, सक्यो। एउटा बाक्से भेट्यो भने के लाग्छ र पिप्ला रुखा पुग्दा लाग्छ केही? त्यो त भेटाउने मान्छे पनि त छन् नि, हामीले पो फेला पारेनौँ त। भेटाएको मान्छेको त्यो धन नरहेको मान्छे, एक बाक्सा भेटाएको मान्छे नि छ नि त संसारमा, छैन? फलानाले एक बाक्सा पैसा ल्याएको थियो, त्यसैले बनाएको त हो नि सरा घर भन्छन् मान्छे। माओवादी कालमा कतिले ल्याए कतिले ल्याए, यही गजरकोटमा घर बनाए कतिले ल्याएर एक धोक्रो पैसा ल्याएको थियो फलानाले भन्थ्यो। गाउँमा त हल्ला चल्छ नि, एक पैसा बैंक लुटेर एक धोक्रो धन लगाएर त्यसले घर बनाएको त हो नि सरा भनिदिन्छन् गाउँले। ल हेर्नु, त्यसैले धन आएर पनि हुँदैन, हुन्छ र? रहँदैन, सर्वस्व सकिन्छ। दशावर पूर्व दशावरान, 10 वर्ष रमणीय गर्ला, 10 वर्षपछि समूलम तत् विनश्यति, मूलसहित नासिन्छ। त्यो जसरी आएको त्यसरी नै त्यो धन जाने हो। त्यसैले यहाँ भनेको छ सभमान मोक्षत सस्मात् सद्भूतासन अस्मात् दग्धेषु सकाम स्यात् सुयोधन। सुयोधनले अब के गर्न लाग्यो त भन्दा यिनीहरूलाई अब चाहिँ रमाएको छ ऊ। अब यता यहाँ ल्याएर लागा घरमा राखेको छ 5 पाण्डवलाई, दुर्योधन उता रमाइराखेको छ। अब त केही समयमा यी 5 पाण्डव सबै डढेर मर्छन्, राज्य मेरै हुने हो भनेर उता रमाइराखेको छ। ऊ रमाइराखेको छ, ऊ असाध्यै खुसी भएको छ, मेरो मनोरथ पूर्ण हुनेवाला छ। समृद्धात् समृद्धात् मायुधा मायुधा गरिदं तस्य सन्दुरात्मनं वप्रान्त निष्पपति कारमाश्रितेदं कृतं महते। इदं तद् शुभं नूनं तस्य कर्म चिकीर्षतं प्रावेग विदुरो वेद तस्मान्नावन् विनु भवोदयते। अब अस्त्र शस्त्र नि तयार गर्नु परेन, केवल उनीहरूलाई लगेर लागा घरमा राखिदिँदा आफ्नो सबै कार्य सफल हुने हो। 5 पाण्डव भने कम हो त। अब अर्जुन शस्त्रमा विशारद, भीमसेन बलमा विशारद, युधिष्ठिर धर्ममा विशारद। के कमी छ र? यिनीहरू एउटैलाई त मार्न सक्दैन दुर्योधनले। न त दुर्योधनले युधिष्ठिरलाई नै मार्न सक्छ, न त दुर्योधनले भीमसेनलाई नै मार्न सक्छ, न त दुर्योधनले अर्जुनलाई नै मार्न सक्छ। कसैलाई पनि मार्न नसक्ने अझै चिज छन् त्यहाँ, त्यो घरभित्र बसेका यस्ता चिज छन्। सेय पादानुप्राप्तं छत्तातं दृष्टवान् पुरा पुरोचनस्य विदिता नस्मातं प्रतिमोचयः। अब विदुरजीले भन्नुभयो कि एक समय अब यति बेलासम्म त पुरोचन आगो लगाउनु बस्या भन्ने चाहिँ थाहा रहेनछ विदुरजीलाई। विदुरजीले थाहा पाउनुभयो कि पुरोचन चाहिँ आगो लगाउनलाई उतै बस्या छ अरे, लाकै घरमा बस्या छ अरे, ऊ पनि त्यहीँ बस्या छ अरे द्वारतिर भन्ने कुरा विदुरजीले थाहा पाउनु भएछ। सतेति प्रतिश्रुत्यं कनखो यनमास्थित परिखामु मुत्किरा नाम चकार महाबिलम। त्यसपछि अब के गरे त भन्दा अब प्वाल खनेर ल्याएको छ, उताबाट सुरुङ खनेर ल्याएको छ। सुरुङ खन्दै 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 अब ल्याएपछि मात्रै यिनीहरूलाई बचाउन सकिन्छ। अब मैले त बचाउने प्रतिज्ञा गरेको छु, अब बचाउने कसरी होला त भन्ने लाग्यो। सुरुङ तयार भइसकेछ, सब सुरुङ तयारी गरिसकेछन्। चक्रे वेश्मसी मध्येन तिहमति बिलम कपाटयुक्तम अज्ञातम समं भूम्या भारत। अब सुरुङ ठ्याक्कै तयार हो। तयार भइसकेपछि अब पहिला विदुरजीलाई त्यो सुरुङ तयार भएको कुरा ती कसलाई लागेको थियो, त्यो मुख्य मान्छे को थियो, त्यसले गएर विदुरजीलाई भन्यो कि अब सुरुङ त तयार भइसक्यो, लाक्षा गृहभित्रै आइसक्यो भनिदिएछ। भनिदिइसकेपछि अब उसले विदुरजीले भन्नुभएछ कि त्यो सुरुङ भएको कुरा चाहिँ त्यो पुरोचनले थाहा नपाओस् है भन्नुभएछ विदुरजीले त्यो मान्छेलाई। पुरोचन भया देवं व्यदधात् समृतं मुखं न तस्य त गृहद्वारी वसत्या सुदधि सदा। अब के गरे त भन्दा पुरोचनले थाहा नपाउने गरी ट्याक्क मुख चाहिँ बन्द गरिदिए, त्यो सुरुङको मुख बन्द गरिदिए। मुख बन्द गरिदिए। अब मुख बन्द गरिदिइसकेपछि अब भन्नुभयो कि विदुरजीले तिमीहरू सावधानीसँग रहनु है भनिदिनु भयो। अनि थाहा पाइसके यता कसले भीमसेनले पनि थाहा पाएका छन्। नचैतद् बुद्ध्यता नरवा नगरवासिन यत्यत्र विदुरामस्मात् तस्मात् कनक सत्तमात्। अब विदुरजी मन्त्री हुनुहुन्छ, विदुरजी माथि धृतराष्ट्र, गान्धारी, दुर्योधन सबैले विश्वास गरेका छन् विदुरजीलाई, मन्त्री भएको कारणले विश्वास पनि गरेका छन्। वैशम्पायन भन्नुहुन्छ हे जन्मेजय र सुन। अब के भयो त भन्दा विदुरजीले सबै कुरा पाँच पाण्डवलाई नै राखेर लुसुक्क भन्नुभयो कि अब यो सुरुङ तयारी भइसकेको छ है भनिसकेपछि अब भीमसेनले एक समय अस्मायं सुविधा स्वानं व्यति पाप पुरचन वञ्चितोऽयं निशंसात्मा कालं मन्ये पलायने। अब पुरोचनले कहिले लाउने हो कहिले लाउने हो आगो पत्तो छैन, सुरुङ आइसक्यो आफ्नो घरमा, त्यो लाएका घरमा आइसकेपछि अब एक दिन आयुधागारमा दीप्तं दग्धा चैव पुरोधन सर्वप्राणिनो निधाएतं द्रविडे नविलक्षितः। अब विचार गर्नुभयो, के गर्नुभयो त भन्दा राति सबै सुतेछन्, त्यो पुरोचन पनि निधाएछ, पुरोचन पनि निधायो। अब कहिले निधाउने होइन, पाँच पाण्डव मध्ये एक त जागै भएर बसेका छन् जहिले नि। अब एक दिन चाहिँ पुरोचन पनि निधाएछ, पुरोचन पनि निधाएछ। त्यति बेला भीमसेन उठे, भीमसेन उठे, सबैजनालाई त्यो द्वार खोलिदिए, त्यो उसको त्यो सुरुङको द्वार खोलिदिए। खोलिदिइसकेपछि युधिष्ठिर आदि सबै जान लागे। जान लागिसकेपछि भीमसेनले अथ प्रभाते तुमुले निशि सुप्ते जने सदा तदुपासिदे त भीमसेते तत्र यत्र पुरोचन। अब भीमसेनले के गरे त भन्दा छास आगो लगाइदिए, पुरोचन पनि निधाएछ, छास आगो लगाइदिएर अन्तिममा भीमसेन त्यो सुरुङ मार्गको अन्तिममा चाहिँ भीमसेन छिरेछन्। पहिला अरू गइसके, अब उनी पछि अन्तिममा आगो लगाइदिएर उनी छिरे। उनी छिर्दाखेरि पुरोचन पनि डढ्यो। जसले आगो लगाउन बसेका थियो, पाप मनमा थियो, सबै दुर्योधनको सम्पूर्ण पाप लिएर ऊ पनि बसेका थियो, जलाउँछु भनेर आज उही पुरोचन जल्यो। घर भार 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 जलिराखेको छ। मध्यराति सबै पूर्ववासी निधाएका छन्, सबै पाण्डवहरू बसेका घर चाहिँ डढ्न थाल्यो। उनीहरू सुरुङ मार्गबाट भीमसेन आफैले आगो लगाइदिएर धुत्त त्यहाँबाट सुरुङबाट जान थाल्नुभयो।
तदुपासित पय भीम सेति यत्र पुरोचन ततो जतु गृहद्वारं दीपयामास पाण्डवः। दीपयामास भनेको बत्ती बाल्दै जानु पर्यो सुरुङमा त त्यसै जान सकिएन, त्यही बत्ती भयो आगो लगाइदिए अनि बत्ती बाल्दै बाल्दै त्यहीबाट सुरुङबाट उनीहरू हिँडे। सुरुङ्गा विवसुर तूर्णं मात्रां शारदारिन्दमा तथा प्रताप सुरिदान शब्द चैवं विभावसु। अब सबैजना हेर्न लागे, आगो भर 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 बलिराखेको छ सबै। अब आगो त्यहाँबाट निमाउन सक्ने स्थिति, राजाको दरबार भए पनि आगो निमाउन सक्ने स्थिति छैन। लप्काका लप्का यतापट्टि पनि सिटासिटी दाउरा दाउरी सबै राखेको छ, ती पनि डढे, उतापट्टि गाने डढे, घर भर भर बल्न थालेको छ। अब सबै के गर्न थाल्यो त भन्दा चट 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 शब्द निस्किन थाल्यो। आगो त त्यही निस्किन्छ भने होइन र, ठुलो आगो भयो भने चट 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 पड्किन्छ, त्यो आवाज निस्किन थालेछ। यहाँ त्यही भने चाहिँ प्रादुरासी तदा दिएन बुबुदेश जन व्रज तदवेक्ष गृहं दीप्तं मागु पौरा गृशासन। चट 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 आवाज शब्द निस्क्यो रे। त्यो आवाजले सबै पूर्ववासीहरू उठे। उठेर के गर्नु, त्यो घर अब जलेर मरे पाण्डवहरू भने रुन लागेका छन्, कोही पाण्डवहरू सखा भए भन्ने लाग्यो। सबै घर भार भार बोल्न थालेको छ, कतैबाट त्यो आगो निभाउन सक्ने अवस्था छैन, सबै व्याकुल छन्। जल्न लाग्यो, जल्न लाग्यो हेर्नेदेखि सिवाय निभाउन सक्ने अवस्था कसैको पनि छैन। सबैले भन्न थाले, पौरा उचु भनेका पूर्वासीहरूले भन्न थाले, रुन थाले उनीहरू। दुर्योधन प्रयुक्तेन पापेन कृतबुद्धिना गृहमात्मा विनाशाय कारिता दायिता चयते। कि पाप बुद्धिका कारणले गर्दा, दुर्योधनको पाप बुद्धिका कारणले गर्दा आज पुरोचनका बुद्धिमा पनि अन्तःकरणमा पनि पापले प्रवेश गरेका हुनाले आज पाण्डवहरूको सारा वंशनाश हो। धिक्कार छ धृतराष्ट्रको दुर्बुद्धिलाई, धिक्कार छ। धृतराष्ट्रको बुद्धि बिग्रियो बिग्रियो, सम्पूर्ण सुहृद पाण्डवहरू शत्रु मानेर आगोमा डढाइदिए भनेर पूर्वासीहरू राति नै उनीहरू गाली गर्न थाले। दृष्टा त्वदनि पापात्मा दग्धोय मति दुर्मति अनागस सुविस्तारात योदगाद नरोत्तमः। अब यो मात्रै होइन, यो छोटो बुद्धिवाला त्यो पुरोचन बस्या थियो, त्यो पापात्मा, त्यो पापात्माले जसरी त्यसैले आगो लगाइदिए आउनुपर्छ भनेर गाली गर्न थाले। गाली गर्न थालेपछि वैष्णव पायन भन्नुहुन्छ, हे जन्मेजय सुन हेर, यस्तो विलाप हुन थाल्यो, सबै विलाप गर्न थाले। उता रात्रिका समयमा सबै घर जल्यो रे भन्ने कुरा उता कसले थाहा पायो त भन्दा दुर्योधनले थाहा पायो। दुर्योधन खुसी भयो। पाण्डवान सापि सर्वे सहमात्र सुदुःखिता बिलेन तिन निर्गत्य जग्मुद्रुम मलक्षितः। अब त्यो बिल भनेको त्यो सुरुङ मार्गबाट निस्कँदै जाँदाखेरि केही पर पुगिसकेपछि त ठुलो समुद्र आएछ। ठुलो समुद्र आइसकेपछि त भीमसेनले त वायु वेगका साथ असाध्यै बलशाली 10 जनालाई के 1000 जनालाई बोक्न सक्थ्यो भीम, सक्दैन थियो र? एकजनालाई मात्र बोक्न हजारौँलाई बोक्न सक्थे। एकजनालाई दाईलाई काँधमा हालेछन्, आमालाई काँधमा हालेछन्, अर्जुनलाई र त्यो नकुल सहदेवलाई छातीमा टाँसेर 5-7 जनालाई एकैचोटि बोकेर उनी के गरे, उनी चाहिँ त्यो सागर, त्यो ठुलो नदी आएछ, त्यो नदी पार गर्न थाले। नदी पार गर्दा कति दुःख आयो होला, ती सबै सामना गर्दै पाँच छजनालाई बोकेर, पाँचैजनालाई बोकेर भीम चाहिँ उता त्यो सुरुङ मार्गबाट निस्किएछन्। भीमसेनेस्तु राजेन्द्र भीम वेग पराक्रम जगाम भातृनादाय सर्वान मातरमेव च। आमालाई यहाँ राखेको छ काँधमा, सबैभन्दा माथि आमालाई राखेको छ। त्यसपछि युधिष्ठिर महाराज जेठो दाइले पनि अर्को काँधमा हाले। छातीमा चाहिँ अर्जुनलाई नकुल सहदेवलाई छातीमा टाँसेर यसरी कार्याप्प पारेर अब उनले लिएर हिँडे। कन्दमारोप्य जननीं यथा बङ्केन वीर्यवान पार्थौ गृहीत्वा पाणिभ्यां भ्रातरौ सुमहाबल। पार्थौ गृहीत्वा पाणिभ्यां, दुईटा हातले मात्रै हो, पाणिभ्यां भनेका दुईटा हातले ढ्याप्पै औँलो हालेर 5 जनालाई बोकेर हिँडे। कसले? भीमसेनले। त्यस्ता बलशाली भीमसेन। भीमसेनले त त्यस्ता लागा घर जाबर त्यस्ता घरमा बस्ने त्यो त मुड्कीले हान्दा त्यो घर छ्याङछिङ बनाइदिन सक्थे, तर पनि उनी धर्मका अधीनमा भएका हुनाले उनले त्यो घर बिगार्न चाहेनन्। सुनेर पनि देखेर पनि त्यो भित्र यसरी हाने भए त भइहाल्थ्यो, उनले मुड्कीले हाने भए होइन र?
हर समय भीमसेनले भत्काउन सक्थे त्यो घर भत्काउनलाई, तर पनि उनी सहेर बसेका छन्। त्यसैले धैर्यम न त्याज्यम भनेको छ। के भनेको छ? धर्मको लक्षणभित्र पर्छ धैर्य भने। धैर्यशाली व्यक्ति नै धार्मिक व्यक्ति हो। त्यसैले जसले धर्म गरी भन्दा चाहिँ धर्म गर्ने मात्रै होइन कि जसले जे भन्छ त्यो सहन गर्न सक्छ, सहेर बस्छ, त्यो नै के हो त भन्दा त्यो नै धार्मिक व्यक्ति हो। बुद्धले कति, आज बुद्ध जयन्तीको दिन हो, बुद्धलाई त कति थुकेका थिए अरे, कति त अङ्गुलीमाला आदि गरिएका दैत्य, ती अङ्गुलीमाल नाम गरेको एउटा शिष्य छ बुद्धको, अङ्गुलीमाल त तँलाई मार्छु उपदेश गर्न लागेर गाउँ गाउँमा उपदेश गर्न जानुहुन्थ्यो बुद्धजी। उपदेश गर्न गएका ठाउँमा अङ्गुलीमाल आएछ र तँलाई मार्छु भने। उसो भए मार्न त, तँ मार्नै आएको भए मार्दै मलाई, तँलाई मर्नदेखि डर छैन? बुद्धलाई सोधे उसले, अङ्गुलीमालले, मलाई छैन। अब तँलाई मारेर तेरा हातका अङ्गुलाको पनि म माला लगाउँछु। हात र गोडाका माला सबै चट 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 काटेर के गर्छु, अङ्गुलाको माला लगाउने गरेको छु मैले, तँलाई पनि त्यसै गर्छु। ल हुन्छ, मलाई पनि मार र मेरा हातका मेरा गोडाका औँलाको तिमीले माला लगाऊ भन्दा अन्त्यमा उपदेश गाउँ गाउँमा गाली गर्न जाँदा सुन्दा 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 त त्यो अङ्गुलीमाल भगवान बुद्धको परम भक्त के हो? अङ्गुलीमाल भनेको जसको मर्या मान्छेको मान्छेलाई मारेर अङ्गुलाको मात्र माला लगाउने व्यक्ति अन्त्यमा गएर बुद्ध भगवानको भक्त हुन पुग्यो। त्यसैले बुद्ध भगवान पहिला त बुद्ध भगवानको उपदेश राखेका हुन्थ्यो हामीले पढ्ने बेलामा। अहिले त बुद्ध भनेको हो बच्चाहरूलाई हेर्न म्युजियममा लानुपर्छ। बुद्धका उपदेश यदि एक दुईटा राखिदिए भए ती बच्चाले पढेर जान्दथ्यो नि त, थाहा हुन्थ्यो नि स्कुलमा, होइन र? बुद्धको उपदेश, पञ्चशीलको उपदेश हामीले त बच्चामा पढे हो, अहिले त छैन नि स्कुलमा। त्यसै बुद्ध को हुन् भनेर उनीहरू जानुपर्छ विदेशमा सोध्नु बुद्ध को हुन् भनेर। त्यसैले अहिले चाहिँ शिक्षाको पनि धेरै कमजोरी भइरहेको छ। त्यसै हुनाले जो भगवानको भक्त हो, भगवानका भक्तलाई जति दुःख त अरूलाई आउँदै आउँदैन, अरूलाई पर्दैन भने अरू त मरिराखेका छन्, मरेलाई मार्ने होइन भन्नुहुन्छ भगवानले। त्यसैले जो भगवानको अनन्य भक्त छ उसैले बढी दुःख पाउने हो, अरूलाई चाहिँ दुःख पर्दैन है, अरूलाई दुःख पर्ने होइन। भगवानलाई पनि छोडेको छैन त्यो दुःखले, भगवानलाई छोडेन। जो पाँच पाण्डव सधैँ भगवानको चिन्तन गर्नेवाला पाँच पाण्डवलाई पनि दुःखले छोडेको छैन। जसको भगवान श्री कृष्ण कि फुपू कुन्ती, उनलाई पनि दुःख, उनलाई कुन्तीलाई जति दुःख हामीलाई पर्या हो र? हामीलाई पर्या छ र? कुन्तीलाई जति दुःख हामीलाई पर्या छैन। भगवान कि फुपू हो, फुपूको दुःख शमन गर्न सक्नुहुन्थेन र भगवानले। त्यसै हुनाले कुन्तीलाई पनि दुःख परेको छ। ल हेर्नु यहाँ, पाणौ गृहीत पाणिभ्यां भ्रातरौ सुमहाबल ओदरा पादवान भुञ्जान महीपथ्यान विरादयन उरसा पादपान भुञ्जान मही पादाभ्यम विदरान। अब हात वायुका साल भीमसेनले त्यसरी लिएर जानुभयो। बिचबिचमा रुखका बडा बडा रुख आउँथ्यो र छातीले धक्का दिँदै रुख ढालिदिँदै आफ्नो सम्पूर्ण आफ्नो परिवारलाई अँगालो हालेर लिएर हिँडिराख्नु भएको छ। छातीले धक्का दिनुहुन्थ्यो अरे भीमसेनले वायुका साथ हिँड्ने बेलामा ती बिच बाटोमा आएका ती रुखका ठुला ठुला रुखहरू आइपर्थे, यसो त्यहाँ जो तिन आउँथे त्यहाँको छातीले ढास हानिदिनुहुन्थ्यो, त्यो सबै रुखहरू लड्दथे। त्यसरी तीव्र वेगका साथ सारा वृक्ष लता लहरालाई विदीर्ण गर्दै गर्दै तीव्र वेगका साथ अब भीमसेनजी हिँडिराख्नु भएको छ आफ्नो परिवार लिएर। यतस्मिन्नेव काले तु यथा सम्प्राप्तयं कवि विदुरं प्रेषया मास तद्वनं पुरुषं शुचि। विदुरजीले यति सम्पूर्ण कुरा विदुरजीले गर्नुभयो। त्यसै हुनाले यहाँ एउटा फोटो पनि रहेछ, फोटोमा सातजना बोकेको छ होला नि त, एउटा काँधभन्दा माथि यहाँ टाउका नेर एकजना चढ्न थाल्नु भएको छ, एकजना चाहिँ यहाँ काखीबाट माथितिर चढ्न थाल्नु भएको छ, एकजना चाहिँ यहाँ बस्नु भएको रहेछ, एक दुईजना चाहिँ यता र यता बस्नु भएको रहेछ, एकजना चाहिँ यहाँ बस्नु भएको छ। अब आमा चाहिँ सबैभन्दा माथि घाँटीभन्दा माथि चाहिँ टाउका नजिकमा चाहिँ आमा बस्नु भएको छ। भीमसेनले बोकेर लिएर भएको छ र आफैले आफ्नै हातले यत्रो ठुलो राँको लगेर त्यो घरमा झोस्न लागेको फोटो पनि यहाँ छ। तथा सत सगत्वा दुयथेदेदं पाण्डवान्द्री सदृशे वने जनस्या स कौरव्या मापयाञ्च नदी जलम। अब त उतापट्टिका कौरव पक्षका त सबै खुसी भए। आज कस्तो खुसीको दिन, पाण्डव डढेर मरिहाले, अब खुसी भए उनीहरू। खुसी भएर अब जलाञ्जली दिनका लागि क्रिया गर्नु पर्यो, जलाञ्जली दिनु पर्यो, सबैको क्रिया गर्नु पर्यो, आमाको पर्यो, दाजुहरू सबैको पर्यो, भीमको पर्यो, सबैको क्रिया गर्नका लागि जलाञ्जली दिनका लागि सबै तयारी भए। अब नदीका तटमा गए पाण्डवहरू, धृतराष्ट्र, गान्धारी, दुर्योधन आदि सबै क्रिया गर्नका लागि जलाञ्जली दिनका लागि नदीका किनारमा जम्मा भए। खुसी छन्, बल्ल मरे, बल्ल सम्पत्ति आफ्नो भयो भनेर उनी खुसी भएर अब जलाञ्जली दिन तयारी भए। विदितं तन् महाबुद्धिर विदुरस्य महात्मना ततस्तस्या विचारेण चेष्टितं पापचेतस। अब बुद्धि यस्तो छ, बुद्धि यस्तो भइसकेपछि अब सबै खुसी छन्, दुर्योधन खुसी छ, सबै खुसी भएर सबै अब खुसी भइसकेपछि अब उसलाई त विदुरजीलाई त सबै थाहा छ, विदुरजीलाई त पिर छैन, अरूको अगाडि रुनु अलिअलि त पर्यो, अलिअलि त रुनु भएको छ, तर भित्री मनले रोएको चाहिँ विदुरजी होइन, उनीहरू बाँच्या छन्, मर्या छैनन् भन्ने थाहा छ, उहाँ चाहिँ रुनु भएको छैन। अलिअलि आँसु चाहिँ निकाल्नुभयो अरूका लागि, स्वल्प आँसु भनेको छ यहाँ, आँखा अलिअलि अलिअलि रसाए जस्ता भए। अब त्यसपछि सबैभन्दा पहिला त भीष्म पितामहलाई पो पिर पर्यो त, आफूले विवाह गर्ने पनि होइन, नैष्ठिक ब्रह्मचारी भीष्म पितामहलाई पिर परेको छ सबैभन्दा बढी। अततान व्यथितान दृष्ट्वा सहगात्रा नरोत्तमां नवमारोप्य गङ्गायाम प्रार्थिता न ब्रवीत पुनः। अब जलाञ्जली दिन लागे भीष्म पितामहले, गाङ्गे भनेको छ यहाँ। अब गङ्गातर्फ हेरेर भीष्मले भन्न लागे कि हे कस्तो भयो नि आज, के ती भीमले यो त्यो घर लडाउन सक्दैन थियो, चाह्यो भने आगोले डढ्न लाग्यो थाहा पायो भने के भीमले घर लडा फुटाएर बाहिर निस्कन सक्दैन थियो? त्यस्ता शक्तिशाली धनुर्धारी अर्जुन के तिनी पनि त्यहाँबाट निस्कन सक्दैन थियो? यसरी आज आगोले जलेर मर्नु पर्थ्यो होला र भन्दै रुँदै असाध्यै चिन्तित हुँदै जलाञ्जली दिन लागेका थिए। जलाञ्जली दिन लाग्दा लाग्दै लुसुक्क ती कौरवहरूले थाहा नपाउने गरी विदुरजीले कसलाई भने तिनै भीष्म पितामहलाई भन्न थाल्नुभयो, हे भीष्म पितामह, पाण्डवहरू मर्या जस्तो मलाई लाग्दैन, हजुरले जलाञ्जली दिनु त दिए दिनुहोस्, नदिए नदिनुहोस्, पिर गरे नि गर्नुहोस्, नगरे नगर्नुहोस्, तर ती पाँच पाण्डव मर्या जस्तो मलाई लाग्दैन, मर्या चाहिँ छैनन् भनेर कौरवले थाहा नपाउने गरी भीष्म पिताले महाले मात्र सुन्ने गरी विदुरजीले जलाञ्जली दिन लागेका ठाउँमा भन्नुभयो। इत्युक्ता सतुवान वीरान पुमान विदुरचेदितां तारयामास राजेत्रं गङ्गा नाभ नरर्षभान। अब त्यहाँ के गरे त भन्दा अब भीष्म पितामहले पनि थाहा पाए, अब यो कुरो थाहा पाए, उनले थाहा पाए, बसिछन् थाहा पाएर तारयित्वा ततो गङ्गा पारं प्राप्तं च सर्वश जयसी च प्रयोजाथ यथागतमगादिश। उनीहरूले गङ्गा पार गरेर उनीहरू घोर जङ्गलमा गए, उनीहरूको जय होस्, उनीहरूको जय होस् भनिदिनु भयो विदुरजीले भीष्म पितामहलाई। ती कौरवले नसुन्ने गरी, कौरव दुर्योधन दुशासन आदि त कहाँ थिए कहाँ थिए, त्यहाँ चाहिँ भीष्म पितामहलाई जलाञ्जली दिन लागेको बेला चाहिँ लुसुक्क भनिदिनु भयो। भनिरहिसकेपछि अब कौरवहरूले पिर गर्न थाले जस्तो गरे। निवर्तयन्त जलन्तम दलां सदृशुयस्तत जातु हन्त गेयो दग्धम महादेवदम जपरोचनम। अब उनीहरू चाहिँ त्यो घर जल्या ठाउँ गएछन् पहिला हेर्नु, उनीहरू कहाँ गएछन् भन्ने घर जल्या ठाउँ गएछन्। घर जल्या ठाउँ लास हेर्नु पर्यो पहिला, डढे कि डढेन त ती, पहिला लास नहेरी थाहा हुन्छ त मान्छे को मर्यो को मरेन भनेर थाहा हुँदैन। लास जस्तो सुकै होस् त्यो लासको डिएनए परीक्षण गरिसकेपछि त्यो मान्छे यो चाहिँ मर्यो भन्ने थाहा हुन्छ। अब लास हेर्न गएछन् उनीहरू, गए यसो हेर्दा अरूको लास त देखिँदैन। तिनीहरूले हेर्न थाहा जाने ठाउँमा असाध्यै कालो भएर डढेको लास कसको देखियो त भन्दा मन्त्री पुरोचनको लास चाहिँ देखियो उनीहरूले। लग्यो त आगो लगाउन राखेको थियो, यही चाहिँ मरेछ भन्यो उनीहरूले।
त्यहाँ देखे लास, त्यो चाहिँ आगो लगाउनेवाला पुरोचनको लास देखेछ। त्यसपछि नुनम दुर्योधनादेदम विहितम पापकर्मणा पाण्डवानं विनाशायते यतन्ते चक्रो सुरजनः। अब उनीहरू सारा असाध्यै ठुलो ठुलो आवाजले पापाचारी दुर्योधनले पाण्डवको विनाश गर्यो भनेर ती पुरवासीहरू रोइराखेका थिए, असाध्यै रोइराखेका थिए। भीष्मजीलाई भनिसकेपछि अब ती कौरवहरू त असाध्यै रमाएका थिए, असाध्यै रमाएका छन् उनीहरू। विदुरजीले भन्न थाल्नु, रुदं सहितं सर्वे भृशं शोकपरायणा युधिष्ठिर कौरव्या भीम इति चापरे। सबैजना दुर्योधनको निन्दा गरे, धृतराष्ट्रको निन्दा गरे। अब सबैजनाले शोक गरेर पहिला त युधिष्ठिरको दुःखको शोक मनाए। युधिष्ठिरलाई आज यस्ता युधिष्ठिर पनि प्राणको आगोमा होमिनु पर्यो, धर्मका प्रतीक युधिष्ठिर महाराज आज यसरी जल्नु पर्यो भनेर। त्यसपछि भीमको पनि त्यस्तै गरे। त्यसपछि अर्जुनको हा फाल्गुनेति चापेशम हायामी च चापरे कुन्ती च माता च शोचन्तम उदकम चक्रिरे जना। माता पनि जल्नुभयो भनेर सबै भइसकेपछि विदुरजीले भन्नुभयो, अब भीष्म पितामहले यहाँ ठुलो आवाजले भन्नुभएको छ कि अर्जुन त्यहाँ भएको त्यसरी जल्न सक्ने हुन् र अर्जुन भनेर भीष्म पितामहले त यहाँ धेरै 20वटा श्लोक जतिकोमा भन्नुभएको छ। त्यहाँ जलाञ्जली दिने बेलामा भीष्म पितामहले भन्नुभयो कि त्यो शरीरले धक्का दिँदा नै भीमसेन र अर्जुनले त्यो शरीरले रिसले धक्का दिए यदि भने नै त्यो घर नै भत्काउन सक्थ्यो भने आज त्यस्ता पनि जले भनेर यहाँ धेरै दुःख मनाउ गर्नु भइसकेपछि अब के भन्नुभयो त भीष्मले भने, कथम देता त जीवन्ती पाण्डुपुत्र महारथा कथमस्कृतो पक्षम पाण्डुर्माहि निपातितः कथम स प्रमुखा सर्वे प्रयुक्ता महतो भयात् जननी गरुडवेगे गरुडेनेव कुमारास्य समुद्रिता। अब भीष्मले भन्न लाग्नुभयो, महारथी के पाण्डुका पुत्र जीवित छन् त भनेर सोध्नुभयो। सोध्नु भइसकेपछि कसरी बचे यिनीहरू, के गरुड जस्तो केही चिज आएर लग्यो र त्यहाँबाट, नत्र कसरी उनीहरू बाँच्न सफल भए त? त्यसपछि पाण्डुपुत्र के बाँच्या छन् त भनेपछि विदुरजी भन्नुभयो, यी सबै बाँच्या छन्, सबै नदी अहिले नदी पार गरेर जङ्गलमा उनीहरू प्रवेश गरिसकेका छन्। ततो नावं परित्यज्य यही दूरदक्षिणा दिशं विज्ञाय निशिपन्थाय नक्षत्रगण सूचितम्। उनीहरूले योभन्दा अघिल्लो रात्रि नै उनीहरू त्यो नदी पार गरेर उनीहरू जङ्गलमा पुगिसके, दक्षिण दिशातिर लागिसकेका छन्, उनीहरू मरेका छैनन्। यतया मातवनं राजन गहनं प्रतिते निरे तत श्रान्तं विपासार्ता निद्रार्धा पाण्डुनन्दनः। त्यसपछि अब भन्न लाग्नुभयो, अब पाप कर्म गरेर पुरुषले जलाउन रेडी बनाएको थियो, उनीहरू जलेनन्, उनीहरू चाहिँ उनीहरूले छुटकारा पाएर उनीहरू जङ्गलमा जाँदा भए भनेर भनिदिनु भयो विदुरजीले। विदुरजीले भनिदिनु भयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो, अध्याय पनि सकियो। बोलिए सियावर रामचन्द्र की, कृष्ण कन्हैया लाल की, पलाञ्चोक भगवती माता की जय हो। अब आरतीको समय भयो, सम्पूर्ण भक्तजनहरू भित्र आउनुहोला, आरतीकोमा सहभागी हुनुहोला। ओम नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि